तपाईँ जस्तो मान्छे जन्मिरहनु पर्छ।
हुन्छ, हस् हस् हस्। 15 रुपियाँले मात्रै मैले अघि बाहिर देख्दै थिएँ, 59 लाख कति सङ्कलन भइसकेको छ। तपाईँ हामी जस्तो एउटा गरिब देशमा होइन, इन्कम नभएको पालिका, धरान उपमहानगरपालिका लगायतका छैन, सबैमा त्यही बिजोग छ स्थिति।
बुहारीहरू हेर्नु त के सानो किसान आज कस्तो खुसी लाग्यो मलाई। अनि एउटा किसान पनि आयो नि त अब होइन, सबै कुरा आयो। त्यो छेउमा धान नाचिरहेको छ। तर मैले चाहिँ यसो हेर्दाखेरि हिसाब राखेकै छ। अब यतापट्टि बुहारीले राखेको छ यता यहाँ हेर्नु।
मैले राखेको छु, मैले।
हो, तुम्ला यो यस्तो हो रहेछ।
तुम्ला। हो।
तुम्ला फर्स्ट हुन्थ्यो। हो।
दर्शकहरू, अहिले हामी श्रम संस्कृति पार्क क्षेत्रको मेन गेटमा यहाँ पनि झकिझकाउ देखिरहेको छौँ र यहाँभित्र प्रवेश गर्दैछौँ हामी। र दर्शकहरू, यहाँ पनि मेयरज्यूको जन्मदिन मनाइँदैछ। यो विशेष गरी यो श्रमदान चौतारामा।
यो त्यसै बनेको छैन। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पसिनाको धारा भनेर बुझ्नुपर्छ है। र देश विदेशबाट चाहिँ नि मान्छेहरू यहाँ के अरे आउनुहुन्छ र देश विदेशबाट हाम्रा समर्थकहरूले, हाम्रो अभियानलाई मन पराउनु हुने मान्छेहरूले आर्थिक सहयोगहरू गर्नुभएको छ। यी सम्पूर्ण फलाइचाहरूमा तपाईँ देख्न सक्नुहुन्छ आफ्नो स्वर्गवासी पितृको नामसहितको फोटोहरू सहितको चाहिँ नि उहाँहरूले दान दक्षिणा दिएर भनौँ न, यो चाहिँ नि निर्मित यो पार्क जुन छ, अहिले हामी श्रमदान पार्कमा छौँ। यता तपाईँको चाहिँ नि आरा धरान पार्कदेखि लिएर माथि मौनदास थुप्रै छ यहाँ हामीले होइन, रोज गार्डनदेखि लिएर हरेक ठाउँ। र यो हामीले चाहिँ नि बनाएको छौँ। र यो अहिले धरानको पार्कहरूमध्येको सबभन्दा धेरै मान्छे आउने र सबभन्दा धेरै नगरपालिकाको लागि इन्कम हुने ठाउँ पनि हो। होइन, 10-15 रुपियाँले मात्रै मैले अघि बाहिर देख्दै थिएँ, 59 लाख कति सङ्कलन भइसकेको छ। तपाईँ हामी जस्तो एउटा गरिब देशमा होइन, इन्कम नभएको पालिका, धरान उपमहानगरपालिका लगायतका छैन, सबैमा त्यही बिजोग छ स्थिति। त्यस्तोमा चाहिँ यसरी चाहिँ नि एउटा आर्थिक स्रोत थपेको छौँ हामीले। त्यसको बारेमा चाहिँ आज यो केक चाहिँ मैले देख्दैछु। अब बर्थडेको बारेमा त मैले धेरै भनिनँ होइन, त्यो चिज छ। र सबैजना सकारात्मक भएर लागिरहनुहोस् होइन। हाम्रो सबैजना मान्छेको खाँचो छ यहाँ होइन, यो चिज छ। र यसरी यो झक्की झकाउ आज जुन किसिमले चाहिँ नि बेलुनहरू लगाएर चाहिँ यो तयारी गर्नुभएको छ, यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो माली दिदी बहिनीलाई पनि धन्यवाद छ होइन। अल्छी नगरी काम गर्नुहोस् है। तपाईँहरू भनेको हर्क साम्पाङको तपाईँको चाहिँ नि होइन श्रममा आबद्ध भएर यहाँ काम गर्दै हुनुहुन्छ। भन्नुको मतलब हामी कोही पनि अल्छी बन्नु हुँदैन है, सबैले मिलेर काम गर्नु। सबैजना हामी एकदम धेरै पौरखी बन्नुपर्छ। यो केही पनि भएको छैन अहिलेसम्म, हामीले गरेकै छ, काम सुरु भएकै छैन, यसरी बुझ्ने हो है। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो आँखाले जुन क्षितिजसम्म देख्छ त्यहाँसम्म हाम्रो पाइला पुगेको, हाम्रो चाहिँ नि पसिना बगेको हुनुपर्छ, त्यो छ। र टाकटुक हेर्दाखेरि चाहिँ नि हामीले रोपेको बिरुवाहरू हेर्नु होला, राम्रो गर्नु होला, त्यो भन्न चाहन्छु। हाम्रो साथीहरू सबैजना अभियानमा आउनुहुने सबैजनालाई धन्यवाद छ। र यहाँ यो चाहिँ नि मूर्तिहरू बनाएर हाम्रो रोजनजीले होइन उहाँको कला प्रस्तुत गर्नुभएको छ। यसको लागि सबैको शुभेच्छाको खाँचो छ, सबैको समर्थनको खाँचो छ। तपाईँहरूले गर्ने हो है। देश हामी सबैको भइसकेपछि हामी सबैले गर्ने हो। यो त मेयरले मात्रै कुदी हिँडेर हुँदैन है, कर्मचारीले मात्रै यसो गर्नु खोजेर हुँदैन, सबैले गर्नुपर्छ काम, त्यो भन्न चाहन्छु। र सबै कुराको लागि धन्यवाद दिन चाहन्छु अन्त्यमा। ल अब त्यो ल्याउनुहोस्, कता हो त्यो पनि अब गरौँ है त। ल आउँछ कि बाल्नु नआउनु पनि सक्छ होइन।
ट्राई गर्छु।
के?
तपाईँको चाहिँ बलिसकेछ, यो ढिलो बल्ने तपाईँको है।
ल ल ल ल ल हस्।
Thank you, thank you so much. यो पनि काट्नुपर्ने?
हजुर।
ल, माया लाग्दो केक कसरी काट्नु नि?
तारा
ल ल, काटिने
माया लाग्यो।
ल ल, हुन्छ, यो भयो।
म्यामले खुलाइदिनु न सरलाई, थोरै
ल, यो अब लगेर हो र?
सरलाई खुलाइदिनु अनि अझ हामी बाँड्छौँ।
हुन्छ, ल।
अब सरले पनि म्यामलाई खुलाइदिनु।
हो र? ल ल, हस्, thank you. ल, thank you so much, thank you so much.
खोइ उति ल्याएको अनु।
ल, अब यो के के गर्नुपर्ने गर्नुहोस् है।
ऊ त्यो टुनाहरू लिएर आइज न त्यहाँ।
दर्शक महानुभावहरू, अहिले हामी श्रमदान चौतारामा मेयर हर्क साम्पाङज्यूको यहाँ पनि केक काटेर उहाँको जन्मदिन मनाइएको छ। शुभकामना आदान प्रदान भएको छ यहाँनिर। हाम्रो रोजन सरको विशेष यो पक्कै पनि उहाँको रोजन आर्ट स्टुडियो अथवा श्रमदान चौतारा निर्माण समितिको हुनुपर्छ यो।
बधाई छ, तपाईँ जस्तो मान्छे जन्मिरहनु पर्छ। धेरै धेरै।
हुन्छ, हस्।
ल म्याडम।
यो
अनि यहाँ सकेर त्यहाँ गरौँ है मेरो सर। अनि त्यहाँ सकेर यहाँ गरौँ ल, यहाँ तल।
यो चाहिँ कसको हो यो रोजन सर?
त्यहाँ चाहिँ हाम्रो
तल अनावरण मात्रै हो मूर्तिको।
मात्रै।
ए, यो चाहिँ कसको यो?
त्यो चाहिँ हाम्रो दिदीबहिनीहरूको उबाट।
ए, दिदीबहिनी भन्नाले?
यो काउन्टरबाट चाहिँ।
ए, यो काउन्टरबाट।
यो काउन्टरबाट।
ए, श्रम संस्कृति पार्कको काउन्टरबाट।
नाच गाना रमाइलो हो है। हस् हस् हस्, धन्यवाद।
उहाँहरूको तर्फबाट स्पेसल हाम्रै माझी।
ए ल ठिक, ओके।
जति पनि माली दिदीबहिनीहरू हुनुहुन्छ
ए ल, उहाँ दिदीबहिनीहरूले, ल ओके। ल, यहाँ जति पनि यहाँ काम गरेर राख्नु भएको छ उहाँ दिदीबहिनीहरूको तर्फबाट हो यो, होइन त?
तल मूर्ति छ होइन?
साँच्चै चुपचाप बस्ने हो भने माथि छ।
धेरै मतलब छ कि यो कुरो चाहिँ एकदम यो ठाउँबाट यस्तो पनि भयो, यस्तो भयो भनेर चाहिँ भन्नुभएको छ कि लिम्बू भाषा यो कुरो चाहिँ एकदम चासो हो।
ए अँ
लिम्बूले चाहिँ कसरी यो छ भन्ने कुराहरू उहाँले एकदम त्यो मतलबहरू अगाडि खुलाएको छ।
अँ
यो कुरोलाई सिक्ने काम गर्नु होला सबैले है त।
हजुर।
यो धान नाच्ने कसरी गरेको, कसरी भयो त यहाँ त्यो श्रम संस्कृति पार्कलाई एउटा लिम्बू भाषाबाट त्यो चाहिँ।
हुन्छ।
यो चाहिँ अब केही समय पछाडि अनावरण हुनेछ अथवा होइन समुद्घाटन हुनेछ। यो सम्पूर्ण श्रमदान चौतारीको उद्घाटन गर्न बाँकी नै छ औपचारिक रूपमा। दर्शक महानुभावहरू, यहाँ बनेका केही संरचनाहरूको मात्रै क्रमै क्रमैसँग चाहिँ अनावरण भइरहेको छ र समग्रमा एउटा बृहत कार्यक्रम गरेर यो श्रमदान चौतारीको पनि उद्घाटन गर्ने भनेर रोजन सरले भनिराख्नु भएको छ।
एकदम राम्रो, म त राम्रो लागेको छ।
हजुर,
अर्ग्यानिक भयो, सबै कुरा मिल्यो ठ्याक्क। हामी अरू अरू काम पनि भयो यहाँ, अब उद्घाटन पनि धेरैवटा उद्घाटन
एकपछि अर्को
अब के आवरण के भन्छ यसलाई, अनावरण शब्द बोल्न आउँदैन, त्यो सहयोग संजोग भयो कि अलिक पछि बुवारी।
अनावरण। हजुर,
राम्रो छ। अब हामी काम गर्छौँ होइन, काम गरेको अनुसार मात्र रमाइलो लाग्छ।
हजुर।
सानो सानो काम गर्छौँ होइन, सानो सानो कामले ठुलो हुन्छ।
हजुर।
यहाँ यो बुहारीहरू हेर्नु त के सानो किसान आज कस्तो खुसी लाग्यो मलाई। अनि एउटा किसान पनि आयो नि त अब होइन, सबै कुरा आयो। त्यो छेउमा धान नाचिरहेछ। हाम्रो सबै खालको हुन्छ कि, कसैले छोडेको हुँदैन। अब काम गर्दा गर्दा कतिलाई छोडिन्छ नि त होइन, तर बिस्तारो बिस्तारो सबैलाई चाहिँ संरक्षण के भन्छ त्यसलाई भएको हुन्छ, मतलब समेट्दै समेट्दै अटोमेटिकली समेटिन्छ क्या।
हजुर। समेट्दै समेट्दै जाने सबैलाई।
अब अरू कसैको चाहिँ के हुन्छ, ढ्याक्क मिलाएर ठ्याक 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 प्रोग्राम गर्छ। हाम्रो चाहिँ यहाँ त्यस्तो हुँदैन। गाड्दै जाँदा आउँदै जान्छ, गर्दै जाँदा गर्दै जाँदा अनु धेरै
अनौपचारिक रूपमै पनि होइन धेरै कुरा। अब अरूको चाहिँ बढी औपचारिकता हुन्छ भन्नु खोज्नुभएको, धर्रा धेरै हुन्छ।
हो फेरि त्यसो नभन गाली गर्छ होला साथीभाइ नै छ होइन, तर उनीहरू चाहिँ सेन्टिमेन्ट त्यो गर्दैन क्या। अनि हामी सेन्टिमेन्टली के भन्छ, इङ्ग्लिस के मिलेन है, मिल्यो है इङ्ग्लिस मिल्यो, बुहारी भन्यो त्यो के सेन्टिमेन्टल भयो भयो भएन भयो।
भयो भयो।
हाम्रो एकदमै त्यो जाँदा जाँदा त्यस्तो पनि हुन्छ क्या, हाम्रो चाहिँ
भावनाहरू आउँछ।
भावना हुन्छ,
हजुर
भावनात्मक त्योमा हामी गइहाल्छौँ क्या।
हजुर।
अब यहाँ हेर्नु त, यहाँ अब लास्टमा गएर अहिले यहाँ अब भन्नु जातको कुरा गर्नु होइन, सबै जातको धान नाच्नु थाल्यो, रमाइलो छ नि होइन।
लिम्बूहरूको पालम होइन, धान नाच, तर यहाँ सबै।
लिम्बू लिम्बू उहाँ आउँछ नाच्छु, मगर नाच्छ, चण्डी नाच आउँछ।
हजुर।
फेरि म चाहिँ राम्रै लिम्बू राईको गाउँमा हुर्किएको मान्छे कि, अनि भन्नु जातको कुरा नगर्नु भने चाहिँ मेरोले फेरि कता कता कुरा गर्दै जाँदाखेरि
होइन, लिम्बू जाति समुदायमा हुर्केँ भन्न त पायो नि त।
पाइयो पाइयो पाइयो, अब मिल्छ। अनि अब उहाँले भने जस्तो रमाइलो छ, हेर्नु न अब यत्रो काम गरिसक्यौँ, यो हेर्नु त टायल भुइँ हेर्नु होइन। यो हामीले चाहिँ प्रोग्राम गरेको भए कति वर्ष लाग्थ्यो होला होइन, बजेटबाट गरेको भए के हुन्थ्यो।
बजेटबाट गरेको भए।
अब बजेट साथीभाइहरू के भन्छ भने बजेटबाट गरेन, के गर्यो कसो गर्यो भन्छ क्या, हिसाब किताब के छ कसो छ भन्छ क्या। अनि म चाहिँ के भन्छु भने हिसाब किताब बस न बुहारी यता, तिमी सर कुरा गरेको नभए नभए कुरा। अनि बजेटको साथीभाइले भन्छ, म चाहिँ के भन्छु भने हो उहाँहरूको कर्तव्य हो क्या त्यो, बजेटको कुरा गर्नु कर्तव्य हो। तर मैले चाहिँ यसो हेर्दा हेर्दाखेरि हिसाब राखेकै छ। अब यतापट्टि बुहारीले राखेको छ यता, यहाँ हेर्नु
मैले राखेको छु, मैले।
हो,
यहाँको सबै उहाँले राख्नु भएको छ।
अनि यस्तो मैले राख्छु भने यसरी भन्नु सक्छ कसैले? उता हाम्रो अब दिनेश भाइले राखेको छ, उता दत्तले राखेको छ, अनि अब खानेकुराको त्यो बहिनीले राखेको छ। अब केमा चाहिँ भन्ने कुरा हुन्छ, धेरै ऊ कुरा भएर। तर अब अहिले चाहिँ मैले सबैलाई के भन्छु भने भर्सक आफ्नै परिवार साथीभाइ त छ नि होइन, यहाँ साथी यहाँ साथी सोध्नु नि, म तिमीलाई लगेर म हिसाब बुझाउँछु। कुरा त भइरहेछ है फेरि साथीभाइसँग, ठिक छ तपाईँहरू ठिक छ, अलिकति के नमिलेको जस्तो लाग्छ भन्छ क्या उहाँलाई। अब कसरी के नमिलेको भन्नु होइन। अब पाइप पनि 18 उता हो, पाइप पनि अब 16-17 किलोमिटर आइसकेको खेल्दा खेल्दै। अनि एउटा अस्ति एउटा भर्खर कृष्ण दाई भन्नुहुन्छ नि, अब उहाँको कुरा मैले अब तिमीले सोद्धाखेरि उहाँ अब कति ठुलो ठुलो दान धेरै गरेछ क्या, तर उहाँलाई चाहिँ त्यो ल्याउने मान्छे भएन क्या। उहाँलाई चाहिँ रहेछ मन चाहिँ रहेछ क्या, म यस्तो गर्छु म उस्तो गर्छु भनेर, तर ल्याइदिने मान्छे। मैले उहाँलाई भने दाइ तपाईँले धेरै तपाईँ धरानको सबै टप मस्त पर्नुहुन्छ, अब यहाँ भन्नु चाहिँ यहाँ अरूहरूले गऱ्यो भने यहाँ पनि गर्नुहोस् न भनेको कि मैले थाहा भएन, तर खानेपानीमा चाहिँ म गर्छु, त्यो खानेपानी त सबैले गर्दा हुन्छ भन्ने कुरा गर्नुहुन्छ क्या। मिनरल वाटर भन्नुहुन्छ उहाँले, यो त मिनरल वाटर हो भन्नुहुन्छ।
आएर अस्ति गर्नु पनि भयो त होइन?
गरिसक्नु भयो त, 20वटा पाइप गर्नुभयो।
त्यही त गर्नुभयो। हो हो।
अब 20वटा पाइप गर्दै हुनुहुन्छ, अब भन्नु मिल्छ मिल्दैन। अब त्यो तलको पाइप फ्याक्ट्री मालिक काठमाडौँ हुनुहुन्छ क्या, मानमन दाईको मालिक, मानमन दाईको दाई, उहाँलाई 1 किलोमिटरको पाइप भन्नु हुँदैछ, तर उहाँले गराउँछ जस्तो लाग्छ किन उहाँ पनि एकदम मनकारी मान्छे हो क्या। उहाँलाई चाहिँ छ तर अब आउनु नसकेको क्या, अब छिर्नु जस्तो अब हामीले छिरायौँ नि उहाँ एकदमै खुसी छन्, म गर्छु कहाँ भन्नु म गर्छु भनिरहेको छ।
हजुर।
अरू पनि काम मनकारी छ उहाँ, त्यस्तो छ।
एकदमै एकदमै।
अब धरानमा बिस्तारै बिस्तारै चिन्छन् मान्छेले, अब धरानको मान्छेलाई बिस्तारो मलाई अहिले त त्यति साह्रो गएको के भनेको जस्तो लाग्दैन छ त अहिले, याद छ भाइलाई?
छैन छैन।
अहिले उहाँहरू बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ क्या। उहाँहरू बुझ्नु पनि हुन्छ, बुझ्नु पनि पऱ्यो नि होइन र? यत्रो 2-2 वर्ष भइसक्यो काम गरे गरेछौँ
सही हो। एकदमै हुन्छ, त्यही त दाइ, एकदमै।
है।
हजुर हुन्छ भाउजू।
बुहारीसँग बोल्नु नि, म यता
अब जस्तो आज 3वटा हामीले प्रतिमा अनावरण गऱ्यौँ होइन, अब यो बाँकी रहेछ है मेन,
हजुर हजुर,
र यो समग्र चौतारीको पनि उद्घाटन बाँकी होला होइन?
नमस्कार सबैजनालाई, हाम्रो दर्शकहरूलाई।
हजुर।
हाम्रो आज मेयर साहबको बर्थडे सँगसँगै हामीले यहाँ हाम्रो 3टा स्ट्याचु पनि ओपन गऱ्यौँ।
हजुर।
अब ग्रान्ड ओपनिङ त हाम्रो बाँकी छ, यो जुन वैशाखको फर्स्ट विकमा गर्छौँ होला सायद हामी नयाँ वर्षमा। अनि त्यसपछि आज राम्रो सेलिब्रेसन भयो र यो हाम्रो जुन श्रम संस्कृति पार्कको चाहिँ टिकट कलेक्सन भएको पनि 1 इयर भइसक्यो, त्यसको पनि हामी वार्षिक उत्सव मनाएको हो आज। सँगसँगै हाम्रो मेयर साम्पाङ सरको चाहिँ बर्थडे पनि सेलिब्रेसन गऱ्यौँ, सानो भए पनि।
ए ल ल ल।
र हामी जुन त्यो welcome statue छ सेभ the nature भनेर दुई हातको, यहाँ चाहिँ हामीले मेयर साम्पाङ सरलाई हामीले यहाँ फुल पनि रोप्न लायौँ, प्लान्ट भनौँ न, फुल होइन। त्यसपछि हाम्रो ब्युटिफुल ट्युन जुन चाहिँ च्याब्रुङबाट हाम्रो शुभ कार्यतिर चाहिँ चलाइन्छ, त्यो पनि हामीले ओपन गरिदियौँ, त्यहाँ पनि हामी प्लान्ट रोप्नेछौँ। त्यसपछि हाम्रो एकदमै पिता पुर्खाको सम्झनामा बनाइएको थियो हाम्रो किसानको मूर्ति, त्यो पनि हामीले ओपन गरिसकेको छौँ। र सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नै गर्दा धेरैभन्दा धेरै कामहरू यहाँ सक्सेस भएको छ।
हजुर।
विशेष त म त लाग्छ बनाउने त बनाइदिइहाल्नुहुन्छ होइन, तर त्यतिकै पनि त बनाउन सकिँदैन, मेन चाहिँ डोनरलाई लाग्छ मलाई। अनि दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो यति धेरै संरचनाहरू बनिसकेको छ। श्रम चौतारीको चाहिँ श्रम संस्कृति पार्कभित्र त धेरै धेरै प्रकारको लाइक पार्कहरू छ होइन, एसटिभी, एसएनएस अनि एसडिएस होइन, अनि यहाँ माथि अब मौनता, गोर्खा, आराधना।
मौनता आराधना।
तर विशेष चाहिँ हाम्रो यो चाहिँ जुन चौतारी श्रम चौतारी छ, यसको ग्रान्ड ओपनिङ चाहिँ हामी वैशाखको फर्स्ट विकमा गर्नेछौँ, नयाँ वर्ष सँगसँगै भन्न चाहन्छु।
ए वैशाखमा हुँदैछ।
हजुर, वैशाखमा कामहरू छ, अलिअलि कलरिङ काम छ, यो जति बनेको देखाउनु भएको संरचनाहरू प्राइमरमा छ अहिले।
ओहो हजुर। हजुर हजुर।
अनि मजाले कलर गरेर चाहिँ हामी त्यसलाई ओपन गर्दैछौँ, ग्रान्ड प्रोग्राम गर्दैछौँ।
ओके।
त्यतिखेरसम्ममा हामी सबैजना दाताहरूलाई कलेक्ट गर्नुपर्ने हुन्छ। सो यति नै भन्न चाहेँ, यति नै
एउटा कुरा के बुहारीले बोल्दै गर्दाखेरि मलाई अब बोल्दै गर्दा अलिअलि आउँछ, भन्नु चाहिँ आउँदैन।
हजुर हजुर।
हाम्रोमा चाहिँ के छ भने नि एउटा विश्वास रहेछ क्या, दाताहरू कसरी आइरहेछ क्या।
हजुर।
अरू मान्छे दाता नपाएर जोड्नु नपाएर यसो गर्नु उसो गर्नु कहाँ खोज्नु भन्छ, हाम्रो चाहिँ बोल्नु पाएको छैन, झर्न टिप्नु भयो टिप्नु आउँछ।
ठाउँ नपाएर कस्तो छ होइन?
त्यो त हो। 24 जस्तै कि हामीले कुनै कुराहरूमा आह्वान गऱ्यौँ भने 24 आवर नबित्दैकन दाता कलेक्टेड हुनुहुन्छ, त्यो एउटा विश्वास पनि हो।
आउनु
दाइले सही कुरा गर्नुभयो।
त्यही त मैले भनेको। अब मलाई त्यही हो, मैले ठुलो
अब त पुग्यो भन्ने स्थिति पनि आइरहेको छ कति ठाउँमा होइन?
ठुलो ठुलो होइन ठाउँ छैन, ठुलो
पुग्यो पनि पुगिसकेको छ,
हो त्यही त।
आएको अहिले एक दुईवटा प्रोग्राम आएको छ, मैले बुहारीलाई भनेको छु, अब के छ होइन।
हजुर।
ठाउँै छैन होइन।
अब के अरे महावीर पुन पनि के भन्छ भने धरानमा कति बिकेको, म त बिक्दा बिक्दा कति टेन्सन भयो, वाक्क भइसक्यो भन्छ,
हजुर,
आफै किताब बिक्री भएको देखेर
आफै भन्छ किताब बेचेर। अस्ति चाहिँ के भन्छ, मेरो किताब बेच्न आएको भन्छ, अब कति बिकेको भन्छ होइन। यो होइन होइन एउटा
वाक्क त नभनौँ तर कति अचम्म हुने गरी रमाइलो
एक्साइटेड हुनुभयो।
रमाइलो कुरा नि। अब उहाँ त जति किताब बेच्नु जति धेरै बेच्यो उति बेच्नु छ, तर पनि उहाँलाई पनि अचम्म हुने गरी क्या, चित्त बुझ्यो अरे क्या धरान कस्तो ठाउँ रहेछ यो।
कुरा। हजुर। अचम्म हुने गरी क्या।
अघि पनि भन्यो, माथि पनि भन्यो, यो चाहिँ हाम्रो के अरे हर्क साम्पाङले गरेको चिज चाहिँ यहाँ अब यो बेसार फ्याक्ट्री खोलेर यो पनि राम्रो गर्नुहुँदैछ।
हजुर।
यो पहिलो क्षेत्र कतिवटा जिल्ला हुन्छ अरे क्षेत्र 75 जिल्लामा सायद यही मात्रै हो नगरपालिका, यहाँ कुनै पनि काम गर्नु राम्रो राम्रो काम चाहिँ गर्दै हुनुहुन्छ भन्नुभयो कि त्यहाँ।
77 जिल्ला छ। हजुर।
बेसार फ्याक्ट्री यस्तो बेसार हेर्नु त्यहाँ यस्तो दामी आउँदो रहेछ, ट्राई गरेर अब बनाइसक्यो ठिक छ, एकदम यस्तो राम्रो भयो।
भर्खर भर्खर ट्राई गरेर आएको मेसिन होइन, ठिक छ होइन?
अब त्यो बेसार फ्याक्ट्रीको चाहिँ मेरो चाहिँ प्लान, मेरो चाहिँ भनौँ न, अब अरू केही नगरे पनि त्यो 20 नम्बर वार्डको मान्छेलाई काम भयो नि त हौ,
रोजगारी पनि पाएको छ,
रोजगारी पनि भयो, हामी त्यहाँबाट त्यहीँ खपत हुने भयो।
उत्पादन त्यही खपत हुने भयो।
फेरि हामी जस्तो मान्छे अब हाम्रो मान्छे कतिले काम पाउँछ त्यहाँ, सबैले काम पाउँछ हेर्नु, अनि कति डुल्ने गर्ने कति रमाइलो काम हो, त्यस्तो हुन्छ। अब त्यस्तै त्यही भनौँ न दाता, अब यहाँ दाताकै कुरा हुँदा त्यहाँ तुरुन्तै यो हेर्नु त, यहाँ हेर्दा हेर्दै यो झिलिमिली यो हेर्नु त अब सोचेर सक्छ यो तपाईँले सोच प्लानिङ गर्ने
फेरि एकचोटि आएको मान्छे अर्कोचोटि आउँदा यहाँ परिवर्तन अथवा नयाँ संरचना देख्छ, छक्क पर्छन् क्या, होइन?
होइन करोडौँको छ नि त यो त, सरकार नेपाल सरकार छक्क पर्छ होला है, यो के गरेको, कहाँ कहिले प्लानिङ गरेर भन्नु त।
एकदमै।
यो चाहिँ लगभग मेरो 5 वर्षको भन्दा 10 वर्षको प्लानिङ हुन्छ। अब तलको भनौँ हो, त्यही तलको त्यो के पार्क हाम्रो होइन पुरानो पार्क क्या, सप्तरङ्गी कति वर्ष लाग्यो भने त अहिले पनि आधी कल्चर छोडिरहेको छ, बिजोग छ।
सप्तरङ्गी, बिजोग छ, बिजोग छ। हजुर,
भनेपछि यो हामी चाहिँ यो सक्सेस भनेकै अब कसको नाम लिउँ भन्नु न मिल्छ मिल्दैन, सक्सेस परम पिता भन्नुपर्छ के भन्नुपर्छ, श्रम पिता।
श्रमपिता, श्रमपिता
अब नाम लिँदा फेरि लियो भन्छ होला, श्रम पिताकै उहाँकै उसमा त्यो भइरहेछ क्या है, नेतृत्वमा विश्वासमा।
एकदमै। उहाँकै नेतृत्व भएको हुनाले न हो विश्वास गरेर पठाइदिनु भएको होइन?
म त अचम्मै लाग्यो उहाँलाई। त्यही त मान्छे फेरि बाहिरको मान्छे चाहिँ एकदमै मर्मित छ क्या, एकदमै भित्रको भन्दा बाहिरको मान्छे चाहिँ उनीहरू के भन्छ भने तपाईँहरू त के हो कस्तो भाग्यमानी मान्छे भन्छ हौ, धेरै के मान्छे।
एकदम।
अहिले चाहिँ हामीलाई पनि प्राउड लाग्छ, फिल यस्तो लाग्छ कि लाइक हामी धरान बसेर राम्रै गरेको रहेछौँ, हामीले राम्रो मेयरज्यू पाएको छौँ, हाम्रो ठाउँ बनाउन पाएको छौँ, सजाउन पाएको छौँ, चिनाउन पाएको छौँ, प्राउड लाग्दो रहेछ अहिले चाहिँ।
पक्कै पनि।
होइन मलाई चाहिँ आफूलाई चाहिँ मलाई के जस्तो लाग्दैन है। अब मेयर साहबले म आफै म भनेर अनि बाहिर मान्छे चाहिँ कुदेर आउँछ कि हात मिलाउँछ, किन मिलाएको भन्छु, को हो तपाईँ भन्नु, तपाईँ चिन्नुहुन्न, म तपाईँलाई चिन्छु नि भन्नु, तपाईँ एकदम राम्रो मान्छे, तपाईँको नेपालको राम्रो मान्छेहरू, तपाईँ भाग्यमानी मान्छेहरू भन्नुहुन्छ।
पक्कै पनि।
अनि अब के भाग्यमानी गऱ्यो भने होइन, तपाईँले राम्रो मेयरमा कति राम्रो काम गर्दै हुनुहुन्छ,
मेयरलाई साथ दिनुभएको छ, त्यही ठुलो कुरोको रूपमा चाहिँ उहाँहरूलाई
साथ दिनुभयो, ठुलो कुरो होइन। अब त्यो सँगसँगै हामी काम सबै काम गरिरहेको छौँ नि त, यसो कहाँ हुन्छ यो भन्नुहुन्छ क्या।
पक्कै।
अनि त्यतिखेर चाहिँ ओहो मैले चाहिँ ठुलै काम गरेँ, त्यो अहिलेसम्म चाहिँ घुम्दा चाहिँ हावै घुमेको जस्तो मनमा हुन्छ, तर त्यो जुन उनीहरूले जुन हामीलाई भन्छ नि त्यतिखेर चाहिँ मलाई फिल हुन्छ क्या, एकदमै फिल भित्रदेखि नै फिल हुन्छ क्या।
पक्कै पनि।
अनि त्यहाँदेखि अब कहाँ गरौँ कहाँ जाउँ भइ हुन्छ, झन् काम गरौँ भन्ने मन आउँछ क्या, होइन नि?
उहाँलाई उहाँ म चिन्छु, तपाईँलाई चिन्छु, तपाईँ कुन्दन
हुन्छ, ठिकै छ।
हजुर
श्रेष्ठ हो। तपाईँको घर कहाँनिर भन्नुहोस् त?
चिन्नुहुन्छ होला रत्न, पहिला रत्न चोकमा
होइन, रत्न चोक। ए, रत्न चोकमा पुतली लाइन होइन।
अहिले चाहिँ पुतली लाइनमा।
पहिला एकजना कुन्दन भन्ने मात्र नाम थियो होइन, कहाँनिर त्यो यता भोटेपुलको फुटबल ग्राउन्डको लाइनतिर जस्तो लाग्छ कि।
अनि कसरी के गर्नुहुन्थ्यो? त्यो चाहिँ ए क्लासमेट, ए तपाईँ म निकेतन पढेको त हो त,
क्लासमेट, शिक्षा निकेतन पढेको नि त म। कति सालको
32-33 हो कति हो तपाईँ कति सालको?
हो? 31-32तिर हो।
त्यस्तै। तपाईँ को साथी भन्नु त के छोरी मान्छे?
नन्द कुमारी राई। होइन, कुन्दन त हो कि, तर अरू पनि हुन सक्छ नि त। कुन्दन
मेरो क्लासमेट हो कि होइन भनेर सोध्नु भएको
क्लासमेट हो कि होइन भनेर मात्र उ गर्नु।
को थियो तपाईँको छोरी? छोरी के छ? छोरी हेरेर छोरी मान्छेमा चाहिँ को को थियो?
हजुर, त्यही त नन्द कुमारी थियो, अरू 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 पनि थियो, तुम्ला हो।
तुम्ला यो यस्तो हो रहेछ, तुम्ला फर्स्ट हुन्थ्यो हो।
उहाँ कहाँ बस्नुहुन्छ घर पनि चिन्नु थाहा छ तपाईँलाई?
र त एकजना त म त यतापट्टि थियो, भोटे पुलपट्टि थियो कि।
ठ्याक्क उहाँको
त्यो उहाँले उहिलेको केटा स्कुल पढ्दाको कुरा हो। तुम्ला थियो, अनि अर्को त्यो तुम्ला फर्स्ट, अर्को तुम्ला त गीत गाउँछ, अर्को के अरे
शशि सुब्बा, अनि अर्को सीता राई।
शशि सुब्बा हो। उहिलेको कुरा गर्नुभएको धेरै वर्ष अगाडि, कहिले अहिले चाहिँ उहाँले नयाँ भन्नुभएको। तपाईँ घर चाहिँ कहाँ हो यहाँ चाहिँ?
म चाहिँ काठमाडौँ बस्छु। हाम्रो मूल घर चाहिँ भोटेपुल।
ए भोटेपुल।
शान्ता राई चिन्नुहुन्छ नि यहाँ? शान्ता मेरो भतिजी
ए त्यो त कता कताको कहाँ कहाँ सबै चिनजाने हुन्छ कि के गर्नु धरानमा?
दाइहरूलाई भन, मलाई चाहिँ यस्तो चस्मा बनाइदिनु भएको थियो क्या, चस्मा।
हो त।
युकेबाट।
शान्ता दिदीले मिलाइदिनु भएको थियो।
उहाँ जेठाको, मेरो श्रीमान माइला क्या।
ए
त्यही त धरानमा घुम्दा घुम्दा सबै चिना परिचिना हुन्छ क्या।
हजुर, भतिजो
मिलन चाहिँ तपाईँको
भतिजो। ए
शान्ताको।
अस्ति त्यो नेपालमा नपाउँदो रहेछ नि त, चस्मा पठाइदिनु भएको थियो क्या। अनि त्यो युट्युबबाट मैले त्यतिखेर त्यो लगाइरहेको छु।
ए हो, अब युकेमै।
जङ्गलमा त्यो पुरा हुन्छ नि त, त्यो भएर त्यो लगाएको छु।
पुरा जङ्गलमा कति काम गर्नेहरू देख्नुहुन्छ एकदम।
हजुर हजुर
हाम्रो मेरो श्रीमान ढुन्डीराज राई,
तपाईँ अहिले युकेमा हुनुहुन्छ?
धुनिरहेको छु। ए उहाँले पुस्तक गीतहरू पुरा लेख्नु भएको छ त्यो
त्यो ढुन्डीराज राई।
अनि
यसलाई कपी कसरी गर्ने हो?
छिर्लिङ खोला भन्ने
छिर्लिङ खोला चाहिँ त्यो चाहिँ मेरो माइती गाउँ।
माक्सा हुँदैन माथि सिधा।
माक्साहुद मेरो जन्मघर।
ए ढुन्डीराजको तपाईँ फ्यामिली पो?
हजुर,
ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
काठमाडौँमा हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ? ए उहाँ त गीतहरू पनि लेख्नुहुन्छ नि त पुरै।
काठमाडौँमा छोरी राखेको छु। त्यो अब बेलायतको बसाइले गर्दाखेरि आफ्नो गाउँ ठाउँ छोडेर होइन।
यो कपी गरिदिनु समीरले।
तल हैखारङ थाहा छ तपाईँलाई?
फोन नम्बर
है कारण त म धाएको नि त, के अरे त्यहाँको
मेरो हैखारङ हो नि त।
ए कपी,
पहिलाको विचार सिंह राई चिन्नुहुन्छ, उहाँ त
अँ छ हाम्रो नजिकै।
कपी भयो होइन?
चामलिङ राई हो।
अँ
यहाँ
उहाँहरूसँग मेरो बुवाको चिनाजान परिचय भएको हुनाले।
त्यो ढुन्डीराज साहबले लेख्नुभयो गीत सलल छिर्लिङ खोला भन्छ नि, त्यो खोला मेरो हाम्रोमा त बस्छ त, त्यो खोला
होइन, पिलो चल्ने यहाँ पेस्ट
हजुर,
छिर्लिङ खोला
यहाँ।
ए त्यहाँको पो रहेछ।
एकदम खुसी लाग्यो एकदमै।
हैकारङ त हामी धाएको नि त।
ए
हैकारङबाट के अरे घाँसको भारी बोकेको सिमराङ हाम्रो कोसीको किनारमा उतापट्टि पार्क कि के भन्थ्यो त्यहाँनिर हो हाम्रो लिएको जग्गा त्यता थियो।
ए हो र? अँ अँ पार्क हो त ए पार्कै हो नि त, त्यो हैखारङ त्यहाँ पार्क
पहिला पुङ्सीमुखा चाहिँ कहाँ हो त पहाड चाहिँ?
माथि पातले उ भयो
र दर्शक महानुभावहरू, यहाँ अहिले
त्यही त अनि सिमराङदेखि
कुन्दन दाईसँग कुरा गर्दा गर्दै दिदी आउनुभयो र उहाँसँगको परिचय क्लासमेट हुनुभयो रहेछ। एकदमै यो श्रमदानमा नियमित रूपमा मेरो सामाजिक अभियानमा हिँडिरहेको कुन्दन दाई देख्दाखेरि कतै मेरै स्कुलको साथी हो कि भन्ने कुरा गर्नुभयो र हो रहेछ। उहाँहरूको बिचमा चिनजान भयो, भलाकुसारी भयो र यसरी होइन पुराना पुराना साथीभाइहरू पनि भेट गर्ने एउटा थलो बनेको छ यो अभियान दर्शक महानुभावहरू। र आज मेयर हर्क साम्पाङज्यूको
त्यो गरेर।
जन्मदिन र यो अवसरमा तीनवटा प्रतिमा समुद्घाटन अथवा अनावरण भएको छ। एउटा यो किसानको हलो जुवा को, त्यसै गरी यो च्याब्रुङको होइन, र अर्को यो सेभ the nature भनेर यो पनि बनेको छ दर्शक महानुभावहरू।